साथीहरू नमस्कार, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा हामीले 2082 साल असार 18 गते गोरखापत्रमा प्रकाशित विभिन्न वस्तुगत लोकसेवा सामग्रीहरूको बारेमा चर्चा गर्नेछौँ। उक्त वस्तुगत सामग्रीहरू टंक केसी सरद्वारा तयार पारिएको हो। गोरखापत्रमा भएका समसामयिक विषयवस्तुहरू, प्रश्नहरू चाहिँ विभिन्न तहका विभिन्न लोकसेवा एक्जामहरूमा धेरै पटक सोधिसकेको छ। त्यसैले तपाईहरुले गोरखापत्रमा प्रकाशित क्वेसनहरूलाई चाहिँ, प्रश्नहरूलाई चाहिँ आफ्नो नोटमा उतार्नुपर्ने हुन्छ। आउनुहोस् सुरु गरौँ विभिन्न वस्तुगत प्रश्नोत्तरहरू प्रश्न नम्बर 1 बाट। साथीहरू, प्रश्न नम्बर 1 मा के भनेको छ? सुदूरपश्चिम प्रदेशलाई साक्षर प्रदेश घोषणा कहिले गरिएको हो? सुदूरपश्चिम प्रदेशलाई चाहिँ हालसालै के छ, साक्षर प्रदेश भनेर घोषणा गरिएको थियो। यो चाहिँ कहिले गरिएको थियो भनेर सोधेको छ। अब हामीले सुदूरपश्चिम प्रदेशलाई चाहिँ विक्रम सम्वत 2082 साल असार 12 गते साक्षर प्रदेश भनेर घोषणा गरिएको हो। अब प्रदेशको 9वटै जिल्लामा रहेका 15 देखि 60 वर्ष उमेर समूहको जनसङ्ख्याको साक्षरता दर 96.19% रहेको तथ्याङ्कको आधारमा सुदूरपश्चिम प्रदेश सरकारले साक्षर प्रदेश घोषणा गरेको हो। अब सुदूरपश्चिम प्रदेशको साक्षरता दर कति छ भनेर पनि सोध्न सक्छ। यसको सही उत्तर हुनेछ 96.19% र 9वटै जिल्लाहरूको आधार मानेर चाहिँ प्रदेश सरकारले के गरेको छ, साक्षर प्रदेश भनेर घोषणा गरेको। अब प्रदेशका 9वटै जिल्लालाई यसअघि विभिन्न समयमा साक्षर जिल्ला घोषणा गरिसकिएको। अब लक्षित उमेर समूहको जनसङ्ख्या मध्ये 95% भन्दा बढी साक्षर भए साक्षर घोषणा गर्न सकिने प्रावधान रहेको छ। त्यसैगरी साक्षर घोषणा गर्नलाई चाहिँ हाम्रो लक्षित उमेर समूहको जनसङ्ख्या मध्ये कति चाहिँ साक्षर हुनुपर्छ भन्दा 95% भन्दा बढी जनसङ्ख्या चाहिँ साक्षर हुनुपर्छ। यो पनि इम्पोर्टेन्ट रहेको छ। अब यहाँ सुदूरपश्चिम प्रदेशको विभिन्न जिल्लाहरूको साक्षर प्रतिशत दिएको छ। सबैभन्दा धेरै बाजुराको रहेको छ 97.31% र सबैभन्दा थोरै रहेको छ दार्चुला जिल्लाको 95.40%। यसरी साथीहरू सुदूरपश्चिम प्रदेशलाई चाहिँ साक्षर प्रदेश कहिले घोषणा गरिएको भन्दा विक्रम सम्वत 2082 असार 12 गते यसको सही उत्तर रहेको छ। अब प्रश्न नम्बर 2 मा यस वर्ष अर्थात् 2082 को मदन भण्डारी राष्ट्रिय पुरस्कार कसलाई प्रदान गरियो? 2082 को मदन भण्डारी राष्ट्रिय पुरस्कार चाहिँ कसलाई प्रदान गरियो भनेर सोधेको छ। यो चाहिँ कसलाई प्रदान गरियो भन्दा वातावरण संरक्षण अभियन्ता एवं पर्यटन व्यवसायी आङ छिरिङ शेर्पालाई चाहिँ प्रदान गरियो। कसलाई प्रदान गरियो साथीहरू? आङ छिरिङ शेर्पालाई चाहिँ प्रदान गरिएको हो। अब छिरिङ शेर्पा चाहिँ के छ, विगत लामो समयदेखि जलवायु परिवर्तनप्रति चेतना अभिवृद्धिमा सक्रिय रहँदै आउनुभएको हो। अब उहाँले सगरमाथा आधार शिविरबाट मानव मलमूत्र व्यवस्थापनका लागि ब्याग प्रविधि प्रयोग गरी हिमाल सफाई अभियानमा पनि संलग्न हुनुभएको थियो। त्यसैले यो विभिन्न उहाँको योगदानहरूबाट चाहिँ उहाँलाई के गरियो भन्दा 2082 को मदन भण्डारी राष्ट्रिय पुरस्कारबाट सम्मान गरिएको थियो। कसलाई? आङ छिरिङ शेर्पालाई। साथीहरू क्वेसन नम्बर 3 मा गोपाल प्रसाद रिमाल पुरस्कार 2082 बाट सम्मानित हुने स्रष्टा को हुनुहुन्छ? गोपाल प्रसाद रिमाल पुरस्कार 2082 यसबाट सम्मानित हुने स्रष्टा को हो त? कवि मन्जुल अथवा मेघराज शर्मा नेपाल। उहाँको अर्को नाम रहेको छ मेघराज शर्मा नेपाल। उहाँलाई चाहिँ गोपाल प्रसाद रिमाल पुरस्कार 2082 बाट सम्मानित गरिएको थियो। क्वेसन नम्बर 4 मा राष्ट्रिय उत्कृष्ट कृषक पुरस्कारबाट सम्मानित हुने कृषक को को हुनुहुन्छ भनेर सोधेको छ। अब नेपालबाट चाहिँ विभिन्न प्रदेशबाट दुई दुईजना कृषकलाई चाहिँ राष्ट्रिय उत्कृष्ट कृषक पुरस्कारबाट सम्मान गरिने व्यवस्था रहेको छ। अब यसबाट सम्मानित हुने कृषकहरू, अब यसबाट सम्मानित हुने कृषकहरू को को हुनुहुन्छ भनेर सोधेको छ। अब यहाँ विभिन्न प्रदेशहरूको चाहिँ कृषकहरूको नाम दिएको छ। अब कोशी प्रदेशबाट सुरेश कुमार मेहता र रमेश शाह, मधेस प्रदेशबाट भरत कुमार यादव र हरिबहादुर थापा मगर, त्यसैगरी बागमती प्रदेशबाट चेतप्रसाद ढकाल र दयाराम मसामसी, गण्डकी प्रदेशबाट छिरिङ ढोका गुरुङ र बाटुली तिवारी, लुम्बिनी प्रदेशबाट जयपाल मौर्य र सुभाष कुर्मी, कर्णाली प्रदेशबाट गोविन्द ओली र भरतनाथ योगी, सुदूरपश्चिम प्रदेशबाट प्रेमप्रसाद जोशी र लोकबहादुर थापा। प्रत्येक प्रदेशबाट दुईजना कृषकका दरले कृषि व्यवसायमा उत्कृष्ट कार्य गरी छनौटमा परेका 14 किसानलाई राष्ट्रपति रामचन्द्र पौडेलद्वारा पुरस्कृत गरिएको हो।
14 जना किसानलाई चाहिँ राष्ट्रपति रामचन्द्र पौडेलद्वारा चाहिँ पुरस्कृत गरिएको थियो। अब राष्ट्रिय उत्कृष्ट कृषक पुरस्कार कार्यक्रम कार्यान्वयन कार्यविधि 2081 अनुसार पुरस्कृत गरिएको। अब पुरस्कार राशि जनही 2 लाख रुपियाँ रहेको थियो। अब राष्ट्रिय कृषक पुरस्कारबाट चाहिँ कति पुरस्कार राशि रहेको छ भनेर पनि सोध्न सक्छ तपाईँहरूलाई। पुरस्कार राशि चाहिँ कति रहेको छ? जनही 2 लाख, प्रत्येक व्यक्तिले चाहिँ 2 लाख पाउने व्यवस्था रहेको छ राष्ट्रिय कृषक पुरस्कारबाट है। क्वेसन नम्बर 5 मा मधेस प्रदेशको सदरमुकाम जनकपुरमा प्रथम राष्ट्रिय शिक्षा सम्मेलन कहिले सम्पन्न भएको हो? अब मधेस प्रदेशको सदरमुकाम जनकपुरमा प्रथम राष्ट्रिय शिक्षा सम्मेलन कहिले सम्पन्न भएको हो? अब यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 असार 10 र 11। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 असार 10 र 11। अब यसको उद्घाटन गर्नुभएको थियो मुख्यमन्त्री सतीश कुमार सिंहले। अब आयोजना जनकपुर धाममा भएको थियो। अब यसको के छ? 10 बुँदे घोषणापत्र जारी गर्दै प्रथम राष्ट्रिय शिक्षा सम्मेलन 2082 सम्पन्न भएको हो। सो सम्मेलन शिक्षा तथा संस्कृति मन्त्रालय मधेस प्रदेशको आयोजनामा भएको हो। सम्मेलनमा मधेस, गण्डकी, बागमती प्रदेश सहित शिक्षा क्षेत्रका विज्ञ, प्राध्यापक र सरोकारवालाहरूको सहभागिता रहेको थियो। साथीहरू, कहिले भएको थियो त्यो सम्मेलन? राष्ट्रिय शिक्षा सम्मेलन कहिले सम्पन्न भएको थियो त? विक्रम सम्वत 2082 असार 10 र 11, यो सम्झिनुहोला। क्वेसन नम्बर 6 मा एक पालिका एक खेल मैदान सुरु गर्ने प्रदेश कुन हो? अब एक पालिका एक खेल मैदान भनेर चाहिँ कार्यक्रम सुरु गरेको प्रदेश कुन हो भनेको छ। यसको सही उत्तर रहेको छ लुम्बिनी प्रदेश। लुम्बिनी प्रदेशले चाहिँ एक पालिका एक खेल मैदान भन्ने कार्यक्रम चाहिँ अघि सारेको छ लुम्बिनी प्रदेशले। यसको सही उत्तर रहेको छ लुम्बिनी प्रदेश। जुम्लाको सिन्जा गाउँपालिकालाई पोषण मैत्री स्वास्थ्य संस्था गाउँपालिका घोषणा कहिले गरिएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 असार 9 गते। गाउँपालिकाका स्वास्थ्य संस्था पोषण मैत्री घोषित भएसँगै गाउँपालिकालाई नै पोषण मैत्री स्वास्थ्य संस्था गाउँपालिका घोषणा गरिएको हो। जुम्लाको सिन्जा गाउँपालिकालाई कहिले घोषणा गरियो त पोषण मैत्री स्वास्थ्य संस्था भनेर? विक्रम सम्वत 2082 असार 9 गते। प्रश्न नम्बर 8 मा नेपाल सरकारले राष्ट्रिय खेलकुद नीति 2082 कहिले स्वीकृत गरेको हो? अब नेपाल सरकारले राष्ट्रिय खेलकुद नीति 2082 चाहिँ सार्वजनिक गरेको थियो, स्वीकृत गरेको थियो 2082 को लागि। अब कहिले गरेको हो भन्दाखेरि विक्रम सम्वत 2082 असार 9 गते। विक्रम सम्वत 2082 असार 9 गते नेपाल सरकारले राष्ट्रिय खेलकुद नीति 2082 स्वीकृत गरेको थियो। प्रश्न नम्बर 9 मा विकासका लागि वित्त पोषण अर्थात् फाइनान्सिङ फर डेभलपमेन्ट सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन प्रधानमन्त्री केपी शर्मा ओली कहिले स्पेन प्रस्थान गर्नुभएको हो? अब केपी शर्मा ओली चाहिँ अन्तर्राष्ट्रिय सम्मेलनमा चाहिँ वित्त पोषण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन जानुभएको थियो। कहिले जानुभएको थियो, कहिले प्रस्थान गर्नुभएको थियो भनेर प्रश्न सोधेको छ। अब यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 असार 14 गते। विक्रम सम्वत 2082 असार 14 गते चाहिँ उहाँ स्पेन प्रस्थान गर्नुभएको थियो। स्वदेश फिर्ता कहिले हुनुभयो? असारको 20 गते। असार 20 गते चाहिँ उहाँ स्वदेश फिर्ता हुनुभएको थियो। संयुक्त राष्ट्रसङ्घद्वारा आयोजित सो सम्मेलन स्पेनको सेभिला सहरमा सन् 2025 जुन 30 देखि जुलाई 3 सम्मका लागि तय गरिएको थियो। अब कुन ठाउँमा चाहिँ उक्त सम्मेलन सम्पन्न भएको थियो भनेर पनि सोध्न सक्छ। स्पेनको कुन ठाउँ त? सेभिला भन्ने ठाउँमा। स्पेनको सेभिला भन्ने ठाउँमा चाहिँ के भएको थियो भन्दाखेरि फाइनान्सिङ फर डेभलपमेन्ट सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलन भएको थियो। अब स्पेनको प्रधानमन्त्री पेड्रो सान्चेज र संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको निमन्त्रणामा प्रधानमन्त्री ओलीको स्पेन भ्रमण तय भएको परराष्ट्र मन्त्रालयले जनाएको। अब प्रश्न नम्बर 10 मा राष्ट्रिय धान दिवस कहिले मनाइन्छ? अब राष्ट्रिय धान दिवस कहिले मनाइन्छ भनेर प्रश्न सोधेको छ। अब यसको सही उत्तर रहेको छ असार 15 गते। असार 15 गते चाहिँ राष्ट्रिय धान दिवस मनाउने गरिन्छ। अब विक्रम सम्वत 2082 को नारा के रहेको छ भनेर पनि सोध्न सक्छ। अब धान दिवसको अवसरमा 2082 को लागि चाहिँ नारा के रहेको छ? धान बालीमा सघनता, खाद्य सुरक्षा र आत्मनिर्भरता भन्ने चाहिँ 2082 को नारा रहेको छ। धान बालीमा सघनता, खाद्य सुरक्षा र आत्मनिर्भरता, यो तपाईँले सम्झिनुहोला। अब 2082 को धान दिवस चाहिँ कतिौँ रहेको छ? 22औं धान दिवस रहेको छ। 22औं राष्ट्रिय धान दिवस रहेको छ। अब नेपालमा नेपालमा धान समुद्र सतहबाट 60 मिटर उचाइदेखि 3050 मिटरसम्म उचाइसम्म चाहिँ खेती गरिने गरिन्छ। मुलुकमा लगभग 14,20,000 हेक्टरमा धान खेती गर्ने गरिएको र 59,55,000 मेट धान उत्पादन हुने भनेर दिएको छ। अब प्रश्न नम्बर 11 मा सङ्घीय निजामती सेवा विधेयक प्रतिनिधि सभाबाट कहिले पारित भएको हो? अब यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ साथीहरू। सङ्घीय निजामती सेवा विधेयक चाहिँ भर्खर पारित भएको थियो, अब कहिले पारित भयो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 असार 15 गते। विक्रम सम्वत 2082 असार 15 गते चाहिँ सङ्घीय निजामती सेवा विधेयक चाहिँ प्रतिनिधि सभाबाट पारित भएको थियो। अब यसमा के के व्यवस्था रहेको छ, यसबाट पनि तपाईहरुलाई क्वेसन सोध्न सक्छ। अब यो पनि हेरौँ, मैले चाहिँ इम्पोर्टेन्ट कुराहरूलाई चाहिँ हाइलाइट गरिदिएको छु। असार 15 गते सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको प्रस्तावमा विधेयक सभाले बहुमतले पारित भएको हो। अब पारित विधेयक अनुसार अब निजामती सेवामा श्रेणी र तहगत दुवै व्यवस्था प्रचलनमा आउने भएको छ। अब सेवा प्रवेशको उमेर पुरुषका लागि यो चाहिँ यथावत नै रहेको छ र महिलाका लागि भने 39 वर्ष बनाइएको छ। अब अवकाशको उमेर हद पहिला 58 थियो, अहिले चाहिँ यसलाई 60 वर्ष पुर्याइएको छ। अब अवकाशको व्यवस्था वार्षिक रूपमा क्रमश लागू हुने व्यवस्था गरिएको छ। शाखा अधिकृतको खुल्ला प्रतिस्पर्धा चाहिँ अब कति हुने व्यवस्था छ, 60% हुने कायम गरिएको छ। अबदेखि चाहिँ 60% मात्र शाखा अधिकृतको खुल्ला प्रतिस्पर्धाबाट विज्ञापन खुल्नेछ। नायब सुब्बाको खुल्ला प्रतिस्पर्धा हटाइएको छ। 13औं तहको विशिष्ट श्रेणीको पदका रूपमा अतिरिक्त सचिवको व्यवस्था गरिएको। त्यसैगरी निजामती सेवाका उच्च पद मुख्य सचिवको कार्यकाल अब 2 वर्षको हुने। अब निजामती सेवाको उच्च पद मुख्य सचिव रहेको छ। अब यसको कार्यकाल चाहिँ अबदेखि जम्मा 2 वर्षको हुने व्यवस्था गरिएको छ। अहिलेसम्म चाहिँ कति कायम थियो, 3 वर्ष कायम भएको थियो। त्यसैगरी सचिवको कार्यकाल 5 वर्षबाट 4 वर्ष बनाइएको छ। अहिले चाहिँ सचिवको कार्यकाल 5 वर्षको छ, अबदेखि चाहिँ 4 वर्ष बनाइएको छ। यो व्यवस्था हाल कार्यरतका हकमा लागू हुने छैन, तर अवकाशका लागि बढाइएको उमेर हद भने सबैका लागि लागू हुनेछ। त्यसैगरी निजामती सेवाबाट अवकाश वा राजीनामा दिएका कर्मचारीले अब 2 वर्षसम्म कुनै सरकारी वा संवैधानिक नियुक्ति लिन नपाउने प्रावधान। अब निजामती सेवाबाट कुनै पनि कर्मचारीले अवकाश अथवा राजीनामा दियो भने त्यो दिएको मितिबाट 2 वर्षसम्म चाहिँ कुनै पनि सरकारी संवैधानिक नियुक्ति लिन चाहिँ पाउने छैन। सङ्घीय संसदका दुवै सदनबाट विधेयक पारित भई प्रमाणीकरण भएपछि अन्तर प्रदेश सरुवाको बाटो खोल्ने। अबदेखि चाहिँ अन्तर प्रदेश सरुवाको पनि व्यवस्था गरिने भएको छ। दुवै प्रदेशका मन्त्री परिषदको सहमतिमा अन्तर प्रदेश र अन्तर स्थानीय तहको सरुवा खुल्ला गरिएको छ। अब अन्तर प्रदेश पनि सरुवा हुन्छ, अन्तर स्थानीय तह पनि सरुवा खुल्ला गरिएको छ। तर के हुनु पर्यो, दुवै प्रदेशका मन्त्री परिषदको सहमति हुनु पर्यो। प्रश्न नम्बर 12 मा विश्वका 8000 मिटरभन्दा अग्ला सबै 14 हिमालको सफल आरोहण गर्ने पहिलो नेपाली महिला को हुन्? विश्वका 8000 मिटरभन्दा अग्ला सबै 14 हिमालको सफल आरोहण गर्ने पहिलो नेपाली महिला दावा याङजुम शेर्पा हुन्। दावा याङजुम शेर्पा हुन्। उनी चाहिँ दोलखा जिल्लाबाट रहेको छन्। प्रश्न नम्बर 13 मा South Asian Travel Award SATA 2024 मा भिजिटर्स चोइस अवार्ड अन्तर्गत गोल्ड अवार्ड जित्ने एयरलाइन्स कुन हो? अब यसको सही उत्तर रहेको छ श्रीलङ्कन एयरलाइन्स। श्रीलङ्कन एयरलाइन्सले चाहिँ के गरेको थियो भन्दा South Asian Travel Award SATA 2024 को भिजिटर्स चोइस अवार्ड अन्तर्गतको गोल्ड अवार्ड जितेको थियो श्रीलङ्कन एयरलाइन्सले। यो सबैहरूले सम्झिनुहोला। अब प्रश्न नम्बर 14 मा बेसी सहरदेखि हिमाली जिल्ला मनाङसम्म पुग्ने गरी सञ्चालनमा ल्याइएको वैकल्पिक पदमार्गलाई के नामाकरण गरिएको छ? यसको सही उत्तर रहेको छ लालुपाते पदमार्ग। लालुपाते पदमार्ग भनेर चाहिँ बेसी सहरदेखि हिमाली जिल्ला मनाङसँग पुग्ने गरी सञ्चालनमा ल्याएको वैकल्पिक पदमार्गलाई नामाकरण गरिएको छ। क्वेसन नम्बर 15 मा नेपालमा उत्पादित हाइड्रोजनबाट पहिलो पटक सवारी साधन सञ्चालन कहिले गरिएको हो? यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन रहेको छ। नेपालमा उत्पादित हाइड्रोजनबाट पहिलो पटक सवारी साधन सञ्चालन कहिले गरिएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2080 साल चैत 18 गते। विक्रम सम्वत 2080 चैत्र 18 गतेमा चाहिँ नेपालमै उत्पादित हाइड्रोजनबाट पहिलो पटक सवारी साधन सञ्चालनमा ल्याइएको थियो। क्वेसन नम्बर 16 मा संयुक्त राष्ट्र सङ्घीय कृषि तथा खाद्य सङ्गठन FAO पनि भन्छ ले चाहिँ बालीको रोग पत्ता लगाउन सञ्चालनमा ल्याएको एप्स कुन हो? अब यो संयुक्त राष्ट्र सङ्घीय कृषि तथा खाद्य सङ्गठनले चाहिँ कुनै पनि बालीमा लागेको रोगहरू चाहिँ पत्ता लगाउनको लागि चाहिँ एउटा एप चाहिँ सञ्चालनमा ल्याएको थियो, त्यसको नाम के हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ उक्त एपको नाम रहेको छ टेलिप्लान्ट डाक्टर। टेलिप्लान्ट डाक्टर सन् 2024 फेब्रुअरीमा चाहिँ यो के हो एप चाहिँ सञ्चालनमा ल्याइएको थियो। उक्त एपको नाम के रहेको छ साथीहरू? टेलिप्लान्ट डाक्टर। यो तपाईहरुले सम्झिनुहोला। क्वेसन नम्बर 17 मा सङ्गीत क्षेत्रको विश्वकै प्रतिष्ठित ग्रामी अवार्डमा लगातार 4 पटकसम्म album of the year award हात पार्न सफल गायिका को हुन्? अब विश्वकै प्रतिष्ठित अवार्ड रहेको छ, album of the year award चाहिँ पाउन सफल गायिका को हुन्? अब यसको सही उत्तर रहेको छ अमेरिकी गायिका टेलर स्विफ्ट। अमेरिकी गायिका टेलर स्विफ्टले चाहिँ लगातार 4 पटकसम्म चाहिँ album of the year award चाहिँ हात पार्न सफल भएकी थिइन्। अब प्रश्न नम्बर 18 मा 2078 को जनगणना अनुसार नेपालको मातृ मृत्युदर कति रहेको छ? 78 को जनगणना अनुसार नेपालको मातृ मृत्युदर कति रहेको छ? यसको सही उत्तर रहेको छ 151 जना प्रति 1 लाखमा। प्रति 1 लाख जनामा चाहिँ 151 जना चाहिँ नेपालको मातृ मृत्युदर रहेको छ। अब यसमा सबैभन्दा बढी मातृ मृत्युदर हुने प्रदेश भनेको लुम्बिनी प्रदेश रहेको छ भने सबैभन्दा कम मातृ मृत्युदर भएको प्रदेश चाहिँ बागमती रहेको छ। यो तपाईहरुलाई एकदमै इम्पोर्टेन्ट प्रश्न रहेको छ। अब प्रश्न नम्बर 19 मा कुनै पनि प्राणी तथा वनस्पतिको आनुवंशिक गुण बोक्ने शरीरको सबभन्दा सानो एकाइलाई के भनिन्छ? कुनै पनि प्राणी तथा वनस्पतिको आनुवंशिक भनेको वंशाणुगत हैन गुण बोक्ने शरीरको सबभन्दा सानो एकाइलाई के भनिन्छ? अब यसको सही उत्तर रहेको छ वंशाणु अथवा यसलाई अंग्रेजीमा जिन पनि भनेर भनिन्छ। त्यसलाई के भनिन्छ? वंशाणु अथवा जिन भनिन्छ। अब प्रश्न नम्बर 20 मा कवि क्षेत्र प्रताप अधिकारीको सम्झनामा स्थापित क्षेत्र प्रताप स्मृति साहित्य पुरस्कार कसलाई प्रदान गरियो? कवि क्षेत्र प्रताप अधिकारीको सम्झनामा चाहिँ एउटा क्षेत्र प्रताप स्मृति साहित्य पुरस्कार भनेर स्थापित गरिएको थियो। त्यो चाहिँ कसलाई प्रदान गरियो भन्दा वरिष्ठ साहित्यकार सरुभक्त। वरिष्ठ साहित्यकार सरुभक्तलाई हामीले क्षेत्र प्रताप स्मृति साहित्य पुरस्कार प्रदान गरिएको थियो। क्वेसन नम्बर 21 मा हङकङ साहित्यिक साझा श्रृङ्खला पुरस्कार तथा सम्मान 2025 बाट सम्मानित स्रष्टा को हुन्? केबाट सम्मान गरिएको? हङकङ साहित्यिक साझा श्रृङ्खला पुरस्कारबाट सम्मानित गरिएको। कसलाई सम्मानित गरिएको त भन्दा कवि तथा प्राज्ञ शशि लुमुम्बुलाई चाहिँ हामीले साहित्यिक साझा श्रृङ्खला पुरस्कार तथा सम्मान 2025 बाट चाहिँ सम्मानित गरिएको। अब यसको राशि कति रहेको छ सम्मानको? सम्मानको राशि रु 55,505 रुपियाँ रहेको छ। सम्मानको राशि चाहिँ रु 55,505 रुपियाँ रहेको छ। हवस् त साथीहरू, 2082 असार 18 गते गोरखापत्रमा प्रकाशित लोकसेवाको वस्तुगत प्रश्नोत्तर सामग्रीहरू यति नै रहेको छ। भिडियो तपाईलाई कस्तो लाग्यो? यदि तपाईलाई भिडियो मन परेको छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई सेयर गर्न नबिर्सनुहोला। अर्को साता फेरि हामी गोरखापत्रका वस्तुगत लोकसेवा सामग्रीहरू लिएर उपस्थित हुने नै छौँ। धन्यवाद।